यो केबुल कारमा स्थानीयको पनि 50% सेयर वितरण हुनुपर्छ हैन। यानि जो लगानीकर्ता, जो पर्यटनमा कसले लगानी गर्दै हुन्छ उहाँहरूकोमा त पूर्ण सेयर नभइकन त्यहाँ स्थानीयवासीलाई पनि तपाईँको 50% सेयर दिलाउनुपर्छ, त्यो हुनुपर्छ।
तर त्यो त दिएको छैन नि त, त्यो दिएको छैन।
त्यो भएर त्यो बनाएर त्यसपछि त्यो केबुल कार टुप्पोमा नपुर्याइकन तल अघि मैले भने जस्तै 108 सिँढीभन्दा कायम गर्ने या कति स्टेपमा चाहिँ नि राख्ने, त्यहाँको गेट मूल प्रवेशद्वारसम्म पुग्नु सकियो।
अब तपाईँले
प्रधानमन्त्री हेलिकप्टर लिएर छराक्क ती गएर खुद्रुक गएर दर्शन गर्ने, आम नागरिकलाई चाहिँ तपाईँको साधारण केबुल कार चढेर पनि सहज नबनाउनु त।
आदरणीय दर्शकवृन्द नमस्कार। दर्शक महानुभावहरू, यो देशको राजनीति अवस्था निकै नै गण्डागोल अवस्थामा रहेको छ। ताप्लेजुङ अर्थात् पाथिभरा क्षेत्रमा केबल कार बनिनु कतिको जायज छ या छैन? 2.7 किलोमिटर मात्रै रहेको छ, त्यसको दूरी पनि म स्पष्ट गरौँ। त्यति मात्रै विकास गर्न चाहिँ विकास हो या होइन भन्ने विविध यथार्थ विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ युवा नेता उपेन्द्र श्रेष्ठ, नेपाल समाजवादी पार्टीका युवा नेता हुनुहुन्छ। म उहाँसँग यसबारेमा बहस गर्न लागिरहेको छु। स्वागत छ सर यहाँलाई।
हुन्छ, नमस्कार सर, एकदम सन्चै हो।
सन्चै हुनुहुन्छ? अब उपेन्द्र सर, कतिपयले भन्ने गर्छन् ताप्लेजुङमा चन्द्र ढकालले विकास चाहेको होइन, विनाश गर्न लागिरहेको छ, आफ्नो निजी स्वार्थको लागि काम गरेको छ, केबल कार बनिनु हुँदैन भनेर चाहिँ एक समूह लागिरहेका छन्। तपाईँको विचारमा बन्नुपर्छ कि बन्दैन केबल कार?
यस्तो हो, विकास हुनुपर्छ, जुनै कुनामा पनि विकास पुग्नुपर्छ, चाहे धार्मिक स्थल होस् या पर्यटक स्थल होस् या मान्छेको वासस्थान रहेको होस्, त्यसको सही निकोल गरेर विकास पुर्याउनुपर्छ। अझ यो कुरा त के हो भने केबुल कार त्यहाँ पुगेको राम्रो हो, तर कहाँनिर बन्ने भन्ने कुराको एउटा कुरा आउँछ त्यहाँ। र अर्को कुरा प्रकृति विनाश चाहिँ गर्नु पाइँदैन है। जति पनि त्यहाँको चाहिँ त्यो सम्पदा, त्यो जुन एउटा चाहिँ प्रकृतिले दिएको होइन स्वच्छ शक्ति भएको ठाउँमा भएको बोट बिरुवाहरू विनाश नगरिकन केबुल कार बनाउन पनि सकिन्छ। जुन केबुल कार कुद्ने लाइनको डन्डी हुन्छ त्यसलाई चाहिँ रुखभन्दा थोरै हाइट पुऱ्याइदिएपछि त त्यो रुख विनाश गर्नै पर्दैन होइन। तर पहिलो कुरा चाहिँ के भन्न चाहन्छु भने मुकुलुङले सबैको रक्षा गरून्, सबैलाई चाहिँ शक्ति दिउन्, पाथिभरा माताले सबैको रक्षा गरून्, सबैको भलो गरून्। त्यही भन्दै त्यो ठाउँमा विश्वका मान्छेहरू, विश्वबाट मान्छेहरू चाहिँ त्यो ठाउँमा सहज तरिकाले पुग्ने वातावरण निर्माण गर्नका लागि केबुल कार निर्माण गर्नुपर्छ। तर कस्तो अवस्थामा केबुल कार निर्माण गर्नुपर्छ भन्दाखेरि तपाईँको यो धर्ममा पनि एउटा
म भर्खर इटहरीबाट।
के हुन्छ त भन्दाखेरि एउटा धर्मको एउटा नियम होला होइन, आस्था होला। त के त भन्दाखेरि हामीले मान्दै आएको 108 होइन, त्यो चाहिँ मुकुलुङ, पहिला मुकुलुङ के हो र पाथिभरा के हो भन्ने कुरालाई चाहिँ बुझौँ। कस्तो मुकु भनेको एउटा शक्ति हो भने पत्थर ढुङ्गा रहेछ होइन, मैले यसो बुझ्दाखेरि होइन लिम्बू भाषामा। र पाथिभरा चाहिँ कसरी नामाकरण हुनु गयो भन्दाखेरि त्यो चाहिँ ढाकी जस्तो र पाथी हुन्छ नि यस्तो चुचु चुचु परेको टुप्पा, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पाथिभरा नामाकरण भयो होइन। एउटा शक्ति छ त्यहाँ होइन, सारा नेपालीले मानेको एउटा त्यो शक्ति छ, सारा नेपालीको चाहिँ एउटा आस्था हो। विशेष गरेर त्यहाँको चाहिँ किराँतीहरूको, लिम्बूहरूको चाहिँ एउटा आस्थाको धरोहर हो, त्यसको संरक्षण गर्नुपर्छ। तर त्यहाँ त्यो आस्था, त्यो शक्तिको चाहिँ नि भक्त हुनु त जो पनि पाइन्छ, त्यहाँको दर्शन गर्नु जो पनि पाइन्छ होइन। मैले त्यो एउटा उदाहरण के दिइहालेँ भने महाराजा, राजा, प्रधानमन्त्रीहरू चाहिँ हेलिकप्टरमा तपाईँको सिधै त्यहाँ ल्यान्ड गरेर चाहिँ नि दर्शन गर्न पाउने, आम नागरिक, साधारण नागरिक, गरिब दुखी नागरिक चाहिँ तपाईँको चाहिँ नि केबुल कार चढेर पनि त्यहाँ चाहिँ पुग्न नपाउने। तर केबुल कार पुगेर विभेद यहीँनिर देखियो कि धर्ममा मानवमा यी विभेद देखियो। त्यो विभेद रहित हुनुपर्छ। त कस्तो त भन्दाखेरि प्लेन पनि टुप्पोमा जान पाउँदैन। जस्तै त्यहाँनिर म त पुगेको छैन, पाथिभरा माता या मुकुलुङले चाहिँ उहाँको आशीर्वादले एक दिन पुगाउनु होला। त्यो तपाईँको चाहिँ 108 सिँढी, मैले अघि 108को कुरा गरेँ, 108 सिँढी चढेर हिँडेर जानुपर्छ। र 108 जुन तल छ धर्मशाला के धर्म, त्यहाँ आश्रम छ, त्यहाँ बस्ने ठाउँहरू छ होइन, त्यो ठाउँसम्म मान्छेहरू चाहिँ सहज तरिकाले दिसा पिसाब गर्ने यताउति गर्ने ठाउँ छ। त्यो ठाउँसम्म त पुऱ्याउँदा हुन्छ, त्यहाँ स्टेसनहरू बनाउँदा हुन्छ। त्यहाँदेखि माथि चाहिँ तपाईँको हिँडेरै जानुपर्छ। धर्म प्राप्तिको लागि सङ्घर्ष थोरै गर्नु चाहिँ पर्छ।
अब तपाईँले केबल कार बनिनै पर्छ, मुकुमलुङ अर्थात् पाथिभरा क्षेत्रमा केबल कार बनिनै पर्छ भनेर यो कुरा गरिरहँदाखेरि संसारका प्रसिद्ध तीर्थस्थल बद्रीनाथ होइन, त्यस्तै गरेर केदारनाथ के इन्डियाले लान सक्दैन थियो?
हजुर,
इन्डिया त संसारको सबैभन्दा अहिले महाशक्ति मध्येको 7औं नम्बरमा पर्छ, उसले चाहिँ किन त्यो ठाउँमा लान सकेन भन्ने खालको प्रश्नहरू छ, यहाँ जनताको प्रश्न छ।
होइन, विकासमा तपाईँको चाहिँ नि अरूको देखासिकी होइन, कष्ट त मैले भनिहालेँ।
धार्मिक स्थलमा त कष्ट गरेरै जानुपर्छ भने
108 एउटा त हिन्दू धर्म या त्यो मुगलुङको उसमा पनि हामी त्यो पवित्र स्थलमै डाँडा टुप्पोमै चाहिँ नपुऱ्याउने के, तपाईँको अलिक तलै होइन, 108 सिँढी त्यहाँको चाहिँ नि स्थानीय मान्छे, त्यहाँको पुजारी, त्यहाँको चाहिँ को हुन्छ रक्षक होइन, त्यहाँको स्थानीयवासीहरू सबै मिलेर चाहिँ तपाईँको 108 सिँढी यहाँ मान्यता गरेर चाहिँ त्यहाँसम्म लाँदा पनि भयो र त्योभन्दा अलिकति तल लाँदा पनि भयो नि त होइन। त्यहाँ आम बालबालिका पनि जान सक्यो, वृद्धहरू, अशक्तहरू पनि, रोगीहरू पनि, उनीहरूलाई पनि त चिन्ता आशा छ नि त, म त्यो भगवान् त्यहाँ गएर चाहिँ दर्शन गर्न, मुगलुङको दर्शन गर्न पाऊँ बुढाबुढी मान्छेले
अब तर त्यो छैन नि त, केबल कारमा त्यो छैन। केबल कारको उनीहरूको डिपिआर के छ भने जुन काफ्ले पाटीबाट माथि सिधै ठुलो फेदीमा जाने त्यसको ठ्याक्कै पोइन्ट भनेको 2.7 किलोमिटर मात्रै छ।
होइन,
2.7 किलोमिटर भनेको कति पनि होइन हिँड्ने मान्छेको लागि होइन।
होइन, हजुर
त्यहाँ अर्को एउटा सबैभन्दा पेचिलो बन्दै गएको विषय चाहिँ के छ भने जुन तपाईँले बन्दीपुरमा देख्नुभयो, उता जुन चन्द्र ढकालकै त्यहाँनिर केबल कार कम्पनी रहेको छ होइन, उता के भन्छ अर्को उता
हजुर
उसमा भन्छ गैँडाकोट,
त्यहाँ लगायत विभिन्न ठाउँमा छ त्यस्ता, त्यहाँ चाहिँ डेटिङ स्पट भएको छ।
गैँडाकोट।
अच्छा
त्यो त एउटा प्रसिद्ध तीर्थस्थल हो जहाँ काफ्ले पाटीबाट ठुलो फेदी पुग्ने साथ कान्छी देवी रहेको छ। त्यो कान्छी देवीमा त्यहाँ चाहिँ पूजा गरेर धागो टाङ्दै जाने एउटा चलन रहेको छ। कान्छी देवीलाई चाहिँ जब पूजा गरिसकेपछि त्यहाँनिर धर्मद्वारबाट छिरिसकेपछि माथि जान नसक्नेहरू त्यहीँबाट फर्किन्छ। अब सिधै एकैचोटि केबल कार चाहिँ माथि नै लगेर गयो भने माथि माथिबाटै मनोरञ्जन गरेर आउँछन् र डेटिङ स्पोट मात्रै हुन्छ भनेर त्यहाँको स्थानीयको भनाइ छ। त्यति मात्रै नभएर त्यहाँ अहिले 16वटा होटलहरू सञ्चालनमा छन्। ती 16वटा होटलमा करिब करिब 5000 भन्दा धेरैले रोजगारी पाएका छन्, भारी बोक्ने लगायत त्यहाँ काम गर्नेहरूले।
हजुर
तिनीहरूको रोजगारी पनि स्वत खोसिने भयो। खै यहाँनिर रोजगारको ग्यारेन्टी चाहिँ खोइ भन्ने प्रश्न पनि रहेको छ। यस विषयमा तपाईँको प्रतिक्रिया।
ठिक छ। यसमा के छ भने जुन केबुल कार बन्दैछ
अब रोजगारीको ग्यारेन्टी कसरी गर्छ?
यस्तो छ, अब रोजगारीको लागि चाहिँ कसरी हुन्छ भने जब केबुल कार पुगिसकेपछि
त्यहाँ 5000को मात्रै कुरा छैन, 5000 जनाले त 5 लाख जनालाई पालिरहेको छ नि त, 5000ले त रोजगारी पायो।
पालेको छ यसले चाहिँ के हुन्छ भने विकास तपाईँको समतामूलक विकास हुनुपर्छ, विकास विरोधी कोही पनि हुनु हुँदैन। तर विकास गर्दै गर्दाखेरि सुन्नु है, मैले भनिहालेँ,
अब विकास चाहेको भए उपेन्द्र सर, म तपाईँलाई जानकारी गराउँ, मेरो गृह जिल्ला पनि ताप्लेजुङ भएको कारणले जहाँ सुकेटार एयरपोर्टसम्म कालो पत्रे रहेको छ, एकदमै राम्रो रोड छ।
हजुर
तपाईँ यहाँ इटरीबाट जाँदा पनि त्यहाँसम्म राम्रो रोड रहेको छ। त्यहाँदेखि काफ्ले पाटीसम्म जानलाई 1.5 देखि 2 घन्टा लाग्छ, त्यो एकदमै अफ रोड रहेको छ। त्यहाँ चन्द्र ढकालले के विकास चाहेको हो र? विकास चाहेको भने त त्यहाँ उसले कालो पत्रे पनि त बनाइदिनु पर्थ्यो होला।
म यहाँ भन्दैछु तपाईँलाई, केबुल कार बन्नु गलत होइन, तर टुप्पामै पुर्याउनु चाहिँ फेरि गलतै हुन्छ है। त्यहाँ तल फेरि अहिले मैले पनि एउटा उदाहरण दिएँ, उहाँहरू त्यहाँ स्थानीय पक्ष बनाउने निर्माण पक्ष र त्यहाँको चाहिँ नि यो हुनु हुँदैन भन्ने पक्ष जो हुनुहुन्छ उहाँहरू बसेर चाहिँ त्यसको पनि क्राइटेरिया तोक्ने होइन, यहाँसम्म लगिसकेपछि टुप्पामा पुऱ्यायो भने त त्यो त फेरि अनिष्ट भइहाल्छ होइन। तलै राख्ने 108 सिँढी यहाँ कायम गर्नुहोस् या कुनै एउटा चाहिँ नि सिस्टम बनाउनुहोस्, तर त्यहाँसम्म केबुल तल पुग्यो भने त, केबुल कार पुग्यो भने त थोरै त कष्ट त गर्नु पऱ्यो होइन। जस्तै त्यहाँका चाहिँ नि युवाहरूले, त्यहाँको स्थानीयवासीहरूले चाहिँ 4000 5000 युवाहरूले चाहिँ स्वरोजगार पाउनु भएको छ भन्ने कुराहरूले चाहिँ होला, त्यो भारी बोक्ने काममा चाहिँ उहाँहरूले चाहिँ रोजगारबाट वञ्चित हुनुहोला, तर केबुल कार पुगिसकेपछि त्यहाँ चाहिँ विश्वका मान्छेहरू सहज तरिकाले पुग्ने सक्नुहुन्छ।
अब यो विषयमा एकैछिन मैले,
अहिले तपाईँ अघि भनिहाल्नुभयो तलसम्म पिच रोड छ, माथि चाहिँ नि धुलामै बाटोहरू छ, त्यो उसमा हेर्न सकिन्छ होइन, युट्युब कता कता देखिन्छ, म प्रत्यक्ष पुग्नु त पुगेको छैन। त्यो निर्माणमा त्यहाँ पनि लगानी गर्नुपर्छ र यो केबुल कारमा स्थानीयको पनि 50% सेयर वितरण हुनुपर्छ होइन। यानि जो लगानीकर्ता, जो पर्यटनमा कसले लगानी गर्दै हुन्छ उहाँहरूकोमा त पूर्ण सेयर नभइकन त्यहाँ स्थानीयवासीलाई पनि तपाईँको 50% सेयर दिलाउनुपर्छ, त्यो हुनुपर्छ।
तर त्यो त दिएको छैन नि त, त्यो दिएको छैन।
त्यो भएर त्यो बनाएर त्यसपछि त्यो केबुल कार टुप्पोमा नपुर्याइकन तल अघि मैले भने जस्तै 108 सिँढीभन्दा कायम गर्ने या कति स्टेपमा चाहिँ नि राख्ने, त्यहाँको गेट मूल प्रवेशद्वारसम्म पुग्नु सकियो है।
अब तपाईँले केबल कार त्यहाँ बनि नै पर्छ भनिरहँदाखेरि तपाईँलाई चन्द्र ढकालले कति पैसा दियो भन्ने पनि प्रश्न आउन सक्छ। तपाईँलाई के चन्द्र ढकालले पैसा दिएछ?
म चिन्दिनँ को चन्द्र ढकाल के कहाँ के भन्ने कुरा त म चिन्दिनँ पनि होइन। मलाई सिर्फ के थाहा छ भने मुगलुङ र पाथिभरा पवित्र स्थल ठाउँ हो। त्यो पवित्र स्थल ठाउँमा विश्वका मानिसहरूले दर्शन गर्न पाउनुपर्छ। त्यहाँ चाहिँ विश्वमा चाहिँ नि त्यो स्थललाई चाहिँ परिचित गराउनुपर्छ। त्यहाँ जाने ठाउँमा हामीले सेवा सुविधाहरू उपलब्ध गराइदिनुपर्छ। टुप्पोमा जहाँ पवित्र स्थल छ, जहाँ माता हुनुहुन्छ, जहाँ त्यहाँ मुगलुङ हुनुहुन्छ, त्यहीँ पुऱ्यायो भने त कहाँ सहज भएर प्रधानमन्त्री हेलिकप्टर लिएर छराक्क ती गएर खुद्रुक्क गएर दर्शन गर्ने, आम नागरिकलाई चाहिँ तपाईँको साधारण केबल कार चढेर पनि सहज नबनाउनु त रोगी बुढाबुढी बालबालिकालाई पनि त दर्शन गर्नु मन लागिरहेको हुन्छ नि त। उहाँहरूलाई चाहिँ अरूले नै बोकेर चाहिँ त्यो कष्ट गरेर त्यो गलत भयो।
अब त्यहाँ रैथाने अहिलेका राई लिम्बू समुदायले के पनि भनिरहेका छन् भने अहिले त्यहाँका आन्दोलनकारीसँग प्रत्यक्ष मेरो प्राय कुराकानी भइरहन्छ, त्यहाँनिर केबल कार बनायो भने अथवा धेरै घन्टी झुन्ड्यायो भने चाहिँ त्यहाँ भएका विभिन्न जीवजन्तु, जङ्गली जनावर, पन्छीहरू पनि विस्थापित हुन्छ र रुख त करिब करिब 25,000 भन्दा धेरै काटिसकेको छ।
हजुर,
म आफै पनि अवलोकनमा गएको थिएँ। रुख काट्दाखेरि चाहिँ त्यहाँनिर
रुख त काट्नै पर्दैन त, हाइट बढाउने नि
मुहानहरू होइन लगायत त्यहाँ विभिन्न किसिमका बोट बिरुवा, त्यस्तै गरेर त्यहाँ भएका जडीबुटीहरू चाहिँ पूर्ण रूपमा नष्ट भएर जान्छ, प्रकृति नै दोहन हुन्छ भन्ने खालको पनि उहाँहरूको एक प्रकारको गुनासो छ।
बनाइरहेछ गुनासो। ठिक हो, त्यो कुरालाई गुनासो चाहिँ हो, प्रकृति मास्नु हुँदैन, विनाश गर्नु हुँदैन, त्यो ठाउँमा चाहिँ फोहोर मैला गर्नु हुँदैन होइन। मान्छे त्यो भक्तिहरू भक्तजनहरू चाहिँ तपाईँको त्यो ठाउँमा पुगुन्जेलसम्म दिसाबहरू लाग्ला, पिसाबहरू लाग्ला होइन। त्यो अवस्थामा चाहिँ तिनीहरू फोहोर फ्याँक्ने, तिनीहरू पिसाब गर्ने गर्नु पनि हुँदैन। त्यसको नि एउटा क्राइटेरिया त्यो अब मानिलिउँ माथि टुप्पा पुग्यो दिशा गरेर भक्तजनलाई दिशा लाग्यो, ती उता खुत्रो गएर पिसाब गरिदिएर चाहिँ नि त्यहाँ चाहिँ नि सही व्यवस्थापन छैन होइन। तपाईँको चाहिँ नि पिसाब फेरेर आएर चाहिँ त्यही हातले चाहिँ नि तपाईँको चाहिँ दर्शन गर्दा कस्तो पवित्र होला कि के होला होइन।
अब
त्यो अवस्थामा चाहिँ मानिलिउँ त्यो ठाउँमा पुगेर पनि उसलाई चाहिँ त्यस्तो अवस्था गाह्रो भयो भने तुरुन्त रिटर्न ब्याक हुन सक्यो नि त होइन।
उपेन्द्र सर, अब मैले प्रसङ्ग यहीँ जोडेँ, यदि चन्द्र ढकालको टिमले अथवा त्यो निजी कम्पनीले विकास नै चाहेको भए ताप्लेजुङमा त्यस्ता कैयौँ विकट ठाउँहरू छ जहाँ कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका संसारकै तेस्रो अग्लो हिम श्रृङ्खला ताप्लेजुङमै पर्छ।
तर ती टुप्पोमा चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ
त्यहाँ पनि त चढ्न मन थियो होला नि, त्यहाँ पनि त लाँदा हुन्थ्यो, सगरमाथा पनि त लाँदा हुन्थ्यो भन्ने आम जनताको भनाइ छ।
हुन्थ्यो
सगरमाथामा चाहिँ किन बनाउन चाहिरहेको छैन?
होइन। यो अब व्यापारीहरूको कुन कन्सेप्ट के होला, उनीहरू त नाफा कमाउने हिसाबमा जान्छन् होइन।
यो के हो के?
तर त्यहाँको स्थानीय समग्रमा यसरी बाहिरबाट हेर्दाखेरि चाहिँ होइन, त्यहाँनिर जानु स्वाभाविक रूपले केबुल कार बनाउनु राम्रो हो। तर केबुल कार बन्दै व्यावसायिक हिसाबले हो भने त्यहाँनिरका स्थानीयवासीहरूलाई 50%, मैले सकिहालेँ, 50% सेयर उहाँहरूलाई चाहिँ दिनुपर्छ।
त्यहाँ म तपाईँलाई एउटा,
तर त्यो बनाउँदै गर्दाखेरि फेरि टुप्पामै पुऱ्याउनु चाहिँ हुँदैन, तलै राख्नुपर्छ।
अब तपाईँले सेयर दिनुपर्छ भनिरहँदाखेरि एकैछिन सुन्नुहोला।
र केबुल कारको रुखहरू नकाटिकन रुखहरूभन्दा अग्लो स्ट्यान्ड लाएर लानु त सकिन्छ, आखिरी निर्माणै गर्ने हो भने।
अब त्यो जुन सेयरको कुरा गरिरहँदाखेरि त्यहाँ के गरेको छ भने 5 लाख पर्ने त्यहाँको रोपनीको जग्गालाई अहिले 5 करोड, एक रोपनी बराबर 5 करोड बनाएको छ। त्यसरी त्यो पाराले कसरी चाहिँ त्यहाँको जनताले सेयर किन्न सक्छ? तपाईँ आफै विचार गर्नुहोस्। त्यो स्वार्थको लागि हो कि विकासको लागि हो, त्यहाँबाट तपाईँले प्रश्न बुझ्न सक्नुहुनेछ। अर्को प्रसङ्ग रहेको छ, जुन ताप्लेजुङ जिल्लामा यदि केबल कार बन्यो, ल ठिक छ बन्यो भने पनि चन्द्र ढकालको टिमले अथवा निजी कम्पनीले चाहिँ प्याकेजमा देशका विभिन्न ठाउँबाट चाहिँ आफै मान्छे ल्याउने र त्यहाँका व्यवसायीहरूलाई चाहिँ धाराशायी बनाउने, त्यहाँका व्यवसायीहरूलाई चाहिँ विभिन्न व्यवसायहरूलाई चाहिँ गरी खान दिँदैन भन्ने खालको पनि उहाँहरूको जिज्ञासा छ क्या।
त्यो चाहिँ हुनु हुँदैन होइन। जुन अहिले पक्ष विपक्ष जुन भइरहेको छ, हामी बिचमा लडेर कुनै पनि उपलब्धि केही पनि हुनेवाला छैन होइन। शक्तिको खेल हुनु जान्छ, त्यो अलिक गलत हुनु जान्छ होइन। त्यसले गर्दाखेरि त्यसको नि एउटा क्राइटेरिया बनाउने, त्यहाँको स्थानीयवासी सबै मिलेर छलफलमा बसेर होइन कसरी त्यसको समस्या समाधान गर्ने भन्ने पक्षमा लागेर संरक्षण चाहिँ गर्नुपर्छ। मुगलुङको पूर्ण संरक्षण गर्नुपर्छ, पाथिभरा माताको एकदम संरक्षण गर्नुपर्छ। तर स्थलमा नपुर्याइकन तलबाट गरेर चाहिँ स्थानीय चाहिँ छ नि स्थानीय नागरिकहरूको पनि के अरे आर्थिक आय बढ्ने हिसाबले चाहिँ त्यो सोचेर काम गर्नुपर्छ होइन। यहाँबाट उहाँहरूले चाहिँ नि त्यो व्यावसायिक हिसाबले गरे तापनि त्यहाँको बासीलाई चाहिँ ब्याकेट गरेर त्यो काम गर्यो भने त त्यो गलत हुन्छ होइन। त्यहाँको जनतालाई पनि कसरी हुन्छ साथमा लिएर, मैले भने यहाँ कसरी हुन्छ, कुन तरिकाको सेयर वितरण गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ कम्तीमा पनि 50% सेयर चाहिँ उहाँहरूको हातमा हुनुपर्छ, बाँकी त्यो कम्पनीले लिन्छ। तर मेरो चाहिँ एउटा सुझाव है, त्यो तरिकाले पनि गर्न सकिन्छ। त केबुल कार जाँदैमा चाहिँ फेरि त्यहाँको नागरिकले चाहिँ बेरोजगार हुने, उहाँहरूको चाहिँ आर्थिक मन्दी लाग्ने त्यो अवस्था आउँदैन। किनभने अझ पर्यटकहरू त्यहाँनिर चाहिँ भित्रिनुहुन्छ, देशको मात्र नभएर विदेशबाट पनि आएर चाहिँ त्यो ठाउँमा जान सक्नुहुनेछ। किनभने मान्छेले सेवा सुविधाहरू पनि हेर्छ नि त, त्यो ठाउँमा कसरी पुग्न सकिन्छ र आफ्नो
तर त्यहाँ डिस्टेन्स ठ्याक्कै 2.7 किलोमिटर मात्रै छ क्या, त्यो कति पनि होइन हिँड्ने मान्छेको लागि।
त्यसलाई अलिकति छलफल गरेर त्यहाँको मान्छेहरू बसेर कति ठाउँमा बनाउँदा चाहिँ उपयुक्त हुन्छ भनेर उहाँहरूले त्यसको निष्कर्ष गर्न सक्नुहुनेछ।
अब लगभग हामी यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका केही छन् भने तपाईँको आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ, आफ्नो विचार।
त्यही हो, उहाँ ताप्लेजुङ यस्तो पवित्र स्थल ठाउँ हो होइन। विगत लामो समयदेखि त्यो क्षेत्र भनेको किराँत क्षेत्र रहेको ठाउँ हो। लिम्बूहरूको चाहिँ विशेष वासस्थान रहेको, लिम्बूहरूको चाहिँ पहिला परापूर्व कालमा चाहिँ लिम्बू राज्य रहेको ठाउँ होइन। त्यो ठाउँको चाहिँ मुकुलुङ जुन ढुङ्गाको एउटा शक्ति जुन छ होइन, त्यो शक्तिको संरक्षण सबैले मानिआएको, त्यहाँ उहाँहरूले पूजा गर्दै आएको होइन। त्यहाँको दन्ते कथाहरू पनि विभिन्न किसिमकाहरू छन् होइन। भेडा चाहिँ चढाउने क्रममा चाहिँ के के घटनाहरू घटेका होइन, त्यस्ता धेरै कुराहरू छन् होइन। त्यो किंवदन्तीहरू हेर्दै जाने हो भने त्यसले गर्दाखेरि यो अहिलेको विवादलाई चाहिँ रोकेर समग्र राष्ट्रको विकासको हितमा चाहिँ जाने होइन। स्थानीय
सर्टकटमा भनिदिनुहोस्, आज बन्द पनि भइरहेको छ, के बन्द समस्याको समाधान हो?
त्यो बन्दमा त समस्याको समाधान होइन, दुइटै पक्ष बसेर, यो पक्ष विपक्षका मान्छेहरू कहीँ परका मान्छेहरू होइन, आफ्नै गाउँठाउँको मान्छेहरू हुनुहुन्छ, त्यहाँको स्थानीय प्रतिनिधि त्यही ठाउँको हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि दुइटै पक्षहरू बसेर होइन, आम नागरिक त्यहाँको स्थानीयवासीलाई सहज हुने र अन्य भक्तजनहरूलाई पनि सहज हुने वातावरण बनाएर त्यो मुकुलुङको चाहिँ नि पाथिभराको रक्षा गर्दै त्यसको तल फेदीमा मूल ढोकासम्म चाहिँ नि हामीले पुर्याउन सकिन्छ। त्यहाँसम्म गाडी जान सक्छ होइन, प्लेनै तपाईँको चाहिँ माथि नै चाहिँ ल्यान्ड हुनसक्छ। प्रधानमन्त्री, राजा, ठुला ठुला पुँजीपतिहरू माथि नै चाहिँ ल्यान्ड गर्न सक्छन् भने आम नागरिक, साधारण चाहिँ गरिब दुखीहरू केबल कार चढेर त्यो मेन ढोकासम्म जानु नपाउनु त दर्शन गर्नु पाउनु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि दुई पक्ष नै त्यहाँनिर बसेर यसको समस्या समाधान गरेर त्यहाँका चाहिँ प्रकृति कुनै पनि विनाश नगरिकन, जस्तै रुख चाहिँ 20-25 फिटको रुख छ भने हामीले त्योभन्दा माथि हाइट लगेर चाहिँ के पाएर त्यो मूल ढोकासम्म, मूल ढोकादेखि अलिक तलसम्म पुर्याउन सकिन्छ। त्यति गर्दाखेरि त्यसले त्यहाँको स्थानीय चाहिँ नि भरिया काम गरेर चाहिँ नि रोजगार बटुलिराख्नु भएको त्यो रोजगार हराउँदैन, अन्य विषयहरूमा पनि रोजगारहरू बढ्न सक्छ, बढ्छ। पर्यटन जब भित्रिने बित्तिकै बाहिरी मानिसहरू त्यहाँ जाने बित्तिकै खाना, बस्न, दायाँ बायाँ सबै कुराहरूको आवश्यक पर्छ। त्यहाँनिर चाहिँ उहाँहरूले त्यो कुरामा व्यापार व्यवसायमा अगाडि बढ्न सक्नुहुनेछ, त्यो ठाउँको विकास पनि हुन्छ, त्यहाँको नागरिकलाई समृद्ध हुने सम्भावना नै हुन्छ। तर यहाँ अलिकति कुरा चाहिँ के हो भने व्यापारिक हिसाबले तपाईँको चाहिँ नि उहाँहरूको कम्पनीले मात्र लगानी गरेर उहाँहरूको पछि त्यहाँ भएका कुरा नाफाहरू चाहिँ उहाँहरूले मात्र राख्ने, आम नागरिकलाई चाहिँ नि हित हुने काम भएन भने त्यो फेरि गलत नै रहनेछ। त्यहाँको कुनै प्रकृति विनाश नगरिकन केबुल कार तलै राखेर काम गर्न सकिन्छ। त्यहाँको स्थानीय नागरिकलाई पनि 50% तपाईँको सेयर वितरण हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। र सबै मुकुलुङले ताप्लेजुङले सबैको रक्षा गरौँ, सबैलाई शान्ति हुन्, सबैले त्यहाँनिर दर्शन गर्न पाउन् सहज तरिकाले।
दर्शक
अहिलेको बाटाघाटाहरू एकदम जटिल छ, समस्या छ, ती सबै समस्या समाधान होस्।
त्यो क्षेत्रमा केबल कार लानु कतिको जायज छ या छैन, केबल कार लाँदा ताप्लेजुङलाई कतिको टेवा पुग्छ, यसै सेरोफेरोमा केन्द्रित रहेर आज हामीले बहस गरेका छौँ। दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।